अच्छा, हिजो तपाईँलाई टिस्टाबाट माथि मेरोमा आउँदा चाहिँ कति लियो अरे रिजर्भ चाहिँ?
1400।
अहो, आज हामी है तपाईँहरूलाई भने नि हाम्रोमै भएको चिजबिजले चाहिँ बनाउँछौँ हामी भनेर होइन। र यी पर चाहिँ अब मेरो हो है। र त्यहाँ छाउनुको लागि चाहिँ हामीलाई बाँसको कमी भएको कारणले यहाँ हामी अब बाँस काट्नु आइसकेको छौँ साथीहरू। हामी सिलगढीको नल्याउने, हामी यहीँ भएको चिजबिजलाई चाहिँ लगाएर चाहिँ बनाउने। मेहनत चाहिँ अलिकति छ है, तर हुनु चाहिँ हुन्छ। यहाँ दुईजना हाम्रो गुरुजीहरू अगाडि गइसकेको छ, ब्याम्बो माम्स अनि भेना, र अझ एकजना आउँदैछ है। र धेरै साथीहरूले स्टाफ सोध्दैछ। अब हाम्रोमा काम के रह्यो भेना माम्स? कस्तो खालको स्टाफ चाहियो अब हामीलाई?
हामीलाई हेल्पर चाहियो, त्यति मात्रै।
माङमुङले काम गर्ने
माङमुङले काम गर्ने चाहियो।
खालि अब बाँस काट्ने र दाउरा काट्ने मात्रै चाहियो।
बाँस काट्ने र दाउरा काट्ने पक्कै हो।
होटेल लाइनमा चाहिँ पुग्यो। हाम्रोमा अहिले मोटामोटी स्टाफ 12 जना भइसकेको छ साथीहरू है। अब हामीलाई खालि भ्याकेन्सी चाहिँ बाँस र दाउरा काट्ने मात्रै चाहिएको छ, त्यो पनि पुग्यो भनौँ, गर्दैन हामीसँग। र यी अब आज हाम्रो काम चाहिँ बाँस काट्नेपट्टि लाग्यौँ। बिचरा अब भेनाको त छ नि, त्यो घरलाई प्लास्टर गर्नु, प्लास्टर गर्ने काम डल्लै छोडिराखेर बाँस काट्नु आउँदैछ यहाँ मिस्त्री भाउ। यही बाँस भनेको माम्सले
यो उ त्यो
लु डल्लै उडाइदियो, उकालो गएको होइन, मोटामोटी पुग्छ यो आधी त निकै नै।
हजुर
अस्ति मेरो हेरी बेसी हो कि कम्ती हो
माथि हेरी ज्यादा हुने हो।
यो?
हजुर मुनिबाटै गर्नुपर्छ।
यहाँ मुनिबाट सुरु गरौँ न त। ल यो चाहिँ न साथी, यो तपाईँले राख्नुपर्छ।
यो भयो।
र यहाँ हाम्रो साथी चाहिँ नयाँ आइसक्नु भएको छ। कति दिन भयो आजसम्म?
आजको 3 दिन भयो।
3 दिन। कहाँ पऱ्यो घर?
मुन्डा।
मुन्डा कमान।
मुन्डाकोमा।
अच्छा, फ्यामिली छ?
हजुर, फ्यामिली।
नानी कति जान्छ?
नानी एकैजना।
छोरा कि छोरी?
छोरा।
कति पढ्दैछ?
क्लास 7।
7मा।
हजुर।
मिसेसले के गर्छ?
मिसेस उता बेङ्गलोरमा पार्लरमा काम गर्छ।
ए, घरमा आमा बाबा?
घरमा बाबा मात्रै हुनुहुन्छ, आमा छैन।
आमा छैन। दाजुभाइ दिदीबहिनी?
मेरो भाइ छ, बेङ्गलोरमै छ उता।
ए ल, राम्रो गर्नुपर्छ। र उहाँले चाहिँ मलाई भन्नुभयो कि उहाँले चाहिँ पहिला सिलगढीमा गर्थ्यो होइन?
हजुर।
सिलगढीमा चाहिँ के गर्दै थियो?
सिलगढीमा सेक्युरिटीमा।
सेक्युरिटी गार्ड। कति दिँदै थियो?
त्यहाँनिर 12:30मा यता एसआरएफ पिएफ काटेर चाहिँ 11 पुग्थ्यो।
11 पुग्ने।
हजुर।
तर त्यसमा आफै बस्नु खानु आफ्नै हो।
हजुर हजुर, आफ्नो।
अन्त हाम्रो मान्छे चाहिँ त्यस्तोमा सेलेरी मात्रै हेर्छ नि त माम्स, 12-15 भन्छ, तर बस्नु खानु त्यहाँको अटो भाडा चाहिँ हेर्दैन। यहाँ हो भने त तपाईँलाई ढुक्कै,
हजुर हजुर
मूल खर्च त्यही हो, बस्नु खानु र अटो भाडा
अब यहाँ भाडा पनि गएन, खाने खर्च पनि भएन, सुत्नु पनि परेन, अब लागेन,
भएन। अन्त के त्यहाँनिर उता चाहिँ के
चोखो पैसा पायो नि त यहाँ हो भने चाहिँ होइन।
हजुर हजुर हजुर।
र मैले अस्ति नै भनेको थिएँ, जसले दुःख बुझेको छ उहाँ मात्रै यहाँ सुट हुन्छ होइन म्याम?
फेरि यहाँ चारो पनि बजार सजार केही छैन, मास्ने ठाउँ पनि छैन,
छैन छैन।
आफूलाई काम चाहिएको थियो होइन, आफूलाई कामकोसँग मतलब छ होइन।
मास्ने ठाउँ छैन यहाँ। बस।
तर जो ठिक रहेछ होइन।
हजुर
अब मैले सुर्याएको होइन, म जो ठिक उहाँलाई ठिकै भन्छु।
हजुर
दुःख बुझ्ने मान्छेले गर्छ काम।
हजुर हजुर
म पनि दुःखै गरेर यहाँ आएको हामी सबैजना होइन। उहाँहरू सिनियर हो यहाँको होइन।
हजुर
तपाईँ पनि भोलिको दिनमा सिनियर हुनुपर्छ, विश्वासमा गर्नुपर्छ है।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ अब हामी लागि परौँ, आफ्नो सम्झेर काम गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर
मैले काम एकदम मिसिनले जसो गर भनेको पनि होइन, उहाँहरूलाई थाहा छ।
हजुर हजुर होइन।
थाक्दा बिसाउनु पनि पऱ्यो नि त, तर परेको बेलामा सबैले हेरेर टक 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 गर्ने क्या, खासमा चाहिँ त्यो हो कि कसो माम्स?
हजुर हजुर हजुर।
हजुर
मिसिनले जसो नबिसाइ गर भनेको होइन नि त, बिसाउनु पनि पऱ्यो नि।
पक्कै। हजुर पहिला सुरु चाहिँ काटेर त्यसलाई बाटो बनाइहाल्नु त्यो ढाल्नु, त्यहाँदेखि
यो जग्गामा चाहिँ तपाईँहरूलाई भन्नुपर्दा छट्टुबाजी गर्ने र स्ट्यान्डर्ड खोज्नेलाई चाहिँ हुँदैन। उहाँहरू जो हाम्रो यहाँ दुःख पाएर दुःख बुझेको छ नि, जसले परिवार चलाउँछ उहाँहरूलाई मात्रै हो यो जग्गा चाहिँ, सिधा कुरा। बिहा नगरेकोलाई झन् म त बोलाउँदिनँ पनि, नआऊ भन्छु। अहिले पनि मलाई फोन आएको आएकै छ, भ्याकेन्सी छ भनेर हो, अह छैन भन्छु म चाहिँ। भ्याकेन्सी दुःख पाएकोलाई मात्रै छ यहाँनिर जग्गा। अब उहाँहरू फर्स्ट जोइनिङ हो, उहाँहरूको लाइफ सेट हुन्छ यहीँनिर है। उहाँहरूको लाइफ पछिसम्मको लागि सेट हुनेवाला छ साथीहरू, हेर्दै जानुहोस् होला है। अनि पर किचनमा हाम्रो 4 जना छ फेरि, कोही कुखुरा काट्ने, कोही भैँसी काट्ने, कोही ढुङ्गे चिल्ली पकाउने, कोही भित्र याखुलाको सुप बनाउने हो।
सबै यहाँ छासमिसै छ। केटाहरूलाई बेलुकाको यहाँनिर खटायो भने बेलुकाको 10 बजीसम्म हो, बिहान उठाइ केटाहरूलाई फेरि म खुद 5 बजी उठ्छु, केटाहरू 8 बजी उठ्छ। किन रेस्ट चाहियो नि त केटाहरूलाई। म पनि सँगै सुत्छु, तर म बिहान छिटो उठ्छु। किन भन्दाखेरि पानी ल्याउने ड्युटी चाहिँ मेरो हो नि त, मेरो पनि यहाँ ड्युटी छ। दिनमा 2 टिप पानी ल्याएन भने यहाँनिर हुँदैन। यहाँ धेरै आउने साथीहरूलाई त थाहा छ पानी कहाँबाट ल्याउँछ, के ल्याउँछ र यहाँको सिस्टम के छ। यहाँ हामी चाहिँ एउटा फ्यामिली भएर गरिरहेछौँ क्या, सबैको रोजगार होस् भनेर चाहिँ हामीले गरिरहेछौँ साथीहरू होइन। त्यसले गर्दा चाहिँ अब त्यो हो खास कुरो। र आजदेखि हामीले बाँस काटापट्टि लागेको छ होइन।
ए अँ ठिकै
प्रोजेक्ट धेरै ठुलो छ होइन, हेर्दै जानुपर्छ। यहाँ कतिजना आउँछ, कतिजना छुट्टी पनि हुन्छ। जो इमान्दारी छ ऊ बस्छ, जो छट्टुबाजी र स्ट्यान्डर्डको कुरा गर्छ ऊ छुट्टी हुन्छ यहाँबाट सिधै। कुरो बुझ्यो? ल होस्, एकछिन काम गरौँ। अब आज चाहिँ म चाहिँ ब्याङ्क जाँदैछु टिस्टा, र यो बाँसको कामको चाहिँ अब उहाँ हाम्रो मेन चाहिँ बेम्बो माम्स हुनुहुन्छ, उहाँ नामै बेम्बो माम्स हो। बेम्बो माम्स
टुटा पऱ्यो भने अदालतमा उभ्याउने,
यहाँ हेर्नुहोस्, यहाँ सुन्नुहोस्, तिनजनाको हजिरा जोडेर यो बाँसमा टुटा पर्यो, केही तलमाथि घाटा पर्यो, भोलिको दिनमा तपाईँले मलाई भिडियोमा आएर चाहिँ त्यहाँ जनताको सामुन्ने सफाइ दिनु पर्यो।
अदालतमा उभिनु पर्ने
कहाँ भुलचुक भयो, कहाँ के भयो, हामी कहाँ धेर बिसायौँ,
विषय।
हामी कहाँनिर मेलो ढिलो टिपियो, कुन चाहिँ बाँस काट्दा हामी डुबियो, त्यो तपाईँको जिम्मामा छ। कुरो बुझ्यो?
एकदम एकदम
भोलि यो सब यहाँ टुटा पर्यो भने चाहिँ भोलि भिडियो मार्फत एकदम अगाडि पर हाम्रो अँगानमा नै यसको हिसाब किताब म निकाल्छु त्यति बेला।
दुईजनाले ठग्यो भने पनि मैले जिम्मेवारी
अब त्यो त तपाईँलाई मैले भनिसकेको छु, के कारण मेलो ढिलो सरियो, कुन चाहिँ बाँस अल्झायो, तपाईँले सब भोलि मलाई बताउनु पर्छ। फेरि तिनजनाले पनि किन आज बाँस ढिलो काटियो, कति यता हजिरा जोडेर चाहिँ बाँस काट्नु पर्यो नि त हो। यतिजनाले यति सौ खर्चमा यति काम हुँदो रहेछ भनेर त यहाँ बताउनु पर्यो दर्शकलाई त। यहाँ साक्षी साक्षी छ, दर्शकको आँखाको सामने छ दर्शक, हो कि होइन? ल म लाग्यो, ल म बस्नु परेन होइन, ल म भरे भरे एकैचोटि आएर हेर्छु।
हुन्छ।
म ब्याङ्क जानुपर्ने भएको छ आज साथीहरू। फेरि टिस्टा हाम्रो चाहिँ टिस्टा एसबिआई जानु पर्यो है, जिम्मा दिनुपर्छ, छोडिदिनुपर्छ, याङ याङ गर्नु हुँदैन, उहाँहरूले आफूले गर्छ। बाटो सजिलै छ, शीतल पुरा बुद्धि लाउनुपर्छ नि त हो, घाममा पर काम हुँदैन नि त, यता ल्याइहाल्नु पर्यो शीतलमा, भरे फेरि शीतल हुन्छ उता, फेरि उतै लानु पर्यो। बुद्धि खेल भन्छ यसलाई, खेल खेलाडीको बुद्धि भण्डारीको। ल अब एक देश छ हो काम, सबै वकीटकीमा छ काम। फेरि चिया खानु हौ, खाजा खानु हौ, सबै यसमै हो। यो पनि चाहिने रहेछ नि त यहाँ। यो डल्लै प्रोजेक्ट बनिन्छ मेरो। अब यहाँ मैले भनेको छु साथीहरू होइन, करिबन यहाँनिर मैले हेर्दा 50-100 जनाको रोजगार हुन्छ यहाँ यो जग्गामा। अहिले नै हाम्रो 12-15 जना चाहिँ छ परिवार सरिवार लगाएर है, र 50-100 जनाको हामीले रोजगार हेरेको छौँ यो जग्गामा। र यस्तै चाहिँ धेरै जग्गामा भयो भने चाहिँ राम्रो हुन्छ। र रोजगार भनिसकेपछि चाहिँ अस्ति तपाईँहरूले भन्दै थियो 10,000मा के हुन्छ र अहिलेको समयमा होइन, 12-15 हजारदेखि माथि चाहिन्छ भन्दै थियो। त्यो चाहिँ को हो भन्दाखेरि त्यो मान्छे चाहिँ रोजगार गर्ने चाहिँ होइन, त्यो कमेन्ट लेख्ने त्यो मान्छे चाहिँ अलिक अल्छेपनाको धेरै पैसा चाहिने, के भन्छ त्यसलाई, अल्छे तिख्रो स्वादे जिप्रो भन्ने खालको मान्छे हो है। अनि किनभने मैले हेरेको कति यही एरियाको होमस्टेमा होइन 3500, 4000, 5000 रुपियाँ सेलेरीमा काम गरेर प्राइभेट काम गर्छ। अनि त्यो उहाँले त्यो पैसाले घर भाडा तिरेर, खाने खर्च तिरेर नानी पनि पढाइरहेको छ क्या। बजारतिर पनि त्यही कन्डिसन छ। 5,000 सम्ममा एउटा लेडिसले घर भाडा तिरेर नानीलाई पढाएर है सेभिङ पनि गरिरहेको छ, घरमा सानो सानो सामान पनि जुटाइरहेको मैले देखेको छु बजारतिर, किन म पनि गान्तोक बसेको मान्छे। तर आज मेरो जग्गामा खाइपी बसेर 10,000 चाहिँ कम्ती भयो भन्छ। ठिकै छ, तिमीहरू नगर, तिमीहरूलाई पोसाउँदैन है, मेरोमा आउँछ, मेरै केटाहरू छ। अनि दोस्रो कुरो इमान्दारी दुःख बुझ्नेले मात्रै यहाँ गर्छ, बाँकीलाई मेरोमा जग्गा छैन है। सिधै कुरो, छट्टुबाजी गर्छ ऊ मन दुखाओस् कि जेसुकै गरोस् कि ऊ भोलि नै छुट्टी छट्टुबाजी गर्नेलाई। जसले इमान्दारीसँगले गर्छ, इज्जतमा बस्छ, उसको लागि लाइफ टाइम छ यहाँ है। त्यसले गर्दा अब अहिले यहाँनिर हाम्रो 12-15 जना चाहिँ मान्छे छ र अब अहिले चाहिएको त छैन। पछि यो डल्लै प्रोजेक्टहरू कम्प्लिट भएपछि धेरै नै चाहिन्छ। त्यति बेलासम्म हेर्दै जानुपर्छ, हेर्दै जानुपर्छ, हेर्दै जानुपर्छ को कस्तो हो भनेर त्यति बेला हामीले चिनिहाल्छौँ है। र यी यहाँ हाम्रो यता यी केटाहरू 8 बजीतिर उठेर अहिले खाजा यति बेला पनि भएको छैन। अन्त आम्मा हो,
Hello, good morning.
कुकहरू यस्तो अल्छे सुतुवाहरू छ फेरि। 8 बजिसक्यो खाजा छैन मान्छेलाई, 9 बजिसक्यो। गेस्टलाई दियो खाजा? गेस्टलाई दिइहाल दिइहाल। कति बेला अन्त 9 बजिसक्यो।
तपाईँ मलाई सिस्नो टिपेको हाल्दैन रहेछ त हिजो।
ल हो, सिस्नो कुकले सिस्नो टिपेको हालेन भन्दैछ।
मलाई पुरा
यहाँ हाम्रो बन्टी भाइ फेरि छमेलको होइन तिमी, रामपुरे। यहाँ चाहिँ अल्छेलाई चाहिँ जग्गा छैन,
अल्छेलाई जग्गा छ र यो जग्गामा छैन।
छट्टुबाजीलाई पनि जग्गा छैन,
यहाँनिर एकदम
इमान्दारीलाई छ।
इमान्दारी आफ्नो खुसीसँगले मालिक कराउने कराइबस्छ हो, आफू कराउने काम गर्नुपर्छ। यहाँ मालिक कराउने कराइबस्छ, त्यो कराउने कामै उसको
परिवार जस्तो भएर गर्नु पर्यो, सम्झिनु चाहिँ पर्यो, त्यसको लागि चाहिँ छ जग्गा।
परिवार भएर आफ्नै घर जस्तो सम्झाउनु।
ल है, ल पानी खोलौँ त, उयो त होइन होला नि यो सिल त।
त्यसको लागि चाहिँ जग्गा छ हो।
आज म ब्याङ्क जाँदैछु, केटाहरूलाई म यो महिनाको अर्को महिनाको एडभान्स 50-50 हजार ल्याइदिन्छु।
भन ल,
तिमीहरूलाई म 5-5 महिनाको एकैचोटि दिइराख्छु, हुन्छ
हो कामै गर्दैन 50 भने त।
केटाहरू सबलाई। ल आज फेरि दुईजना आउँदैछ सिलगढीबाट भैया पार्टी, त्यो अर्को ल्याउने होइन शिवले। ल त्यस्तै छ, एउटा परिवार जस्तो भएर गर्नु पऱ्यो नि त होइन केटा हो।
परिवार जस्तो भएर जे काम पनि दियो भएपछि अब आफ्नै पऱ्यो।
हजुर।
एउटा घर जस्तो हो यो, एउटा होटल पनि होइन,
उहाँ त गाउँकै हो, तपाईँहरूले चिन्छ पनि होइन,
एउटा होटल पनि होइन, एउटा रेस्टुरेन्ट पनि होइन यो होइन, एउटा मतलब एउटा उयो जस्तो हो, एउटा गोर्खे घर परिवार।
गोर्खे घर हाम्रो परिवार। ल राखौँ अहिले यति नै। पर फोन गरेर उयसमा दिइरहेको छु ल मैले वाकी टकी कि केटाहरूलाई चिया खाजा सोध्दै गर्ने। आज चाहिँ म पनि ब्याङ्क जानु परेकोले गर्दा यहाँ आज्ञाहरू आउनु भएको थियो। हिजो चाहिँ उहाँहरू बस्नुभयो, उहाँहरूको फ्यामिली है, उहाँहरूलाई पनि टिस्टासम्म छोडिदिउँ भनेर चाहिँ यो बाटो देखाउँदै लगेको। अच्छा, हिजो तपाईँलाई टिस्टाबाट माथि मेरोमा आउँदा चाहिँ कति लियो अरे रिजर्भ चाहिँ?
1400।
अहो, 15 भन्दै थियो,
15 भनेर लास्टमा 14मा
त्यति त लाग्दैन त हौ साथीहरू, त्यसो नगर्नु नि हौ गाँठे। आम्मामामा, बाहिरबाट आउने हाम्रो साथीहरूलाई यो त 1400 लाग्ने जग्गा त होइन त हौ, अचम्मै पो ठगेछ त हौ।
ठगेछ नि त्यो भाइले।
त्यसो नगरौँ न हौ गाँठे, रब्रोकोमा आएको भनेपछि त जेन्युन भाडा लिनु नि हौ केटा हो, एकचोटि त होइन र, होइन सधैँको लागि हो नि यो त।
के हो?
उहाँहरू फेरि फेरि पनि आउँदा त अब त अन्त लिँदैन त, त्यो पाराले त हुँदैन त, कोही गोटेमै आउँछ। टिस्टाबाट तपाईँहरूलाई मेरोमा 50 रुपियाँ गोठा भाडा लाग्छ, बेसीको 60 रुपियाँ हो गोठामा।
गोटामा आयो भने चाहिँ
रिजर्भमा हो भने बेसीको 700 रुपियाँ भनौँ न, नभए 500 600 700सम्म चाहिँ हो, 800सम्म पनि दिँदा केही छैन।
त्यसले चाहिँ त्यो भाइले चाहिँ अप एन्ड डाउन दुइटै जोडेर लिएछ नि त हाम्रोबाट।
यहाँको गाडीहरू चाहिँ 600 700मै कुद्छ है, कुद्नु चाहिँ हो। र यी अहिले म पनि झर्दैछु, अब टिस्टा आइपुगि त हाल्यो।
आयो।
र हिजो त्यसरी भाडा बेसी लिएछ उहाँहरूलाई, त्यसो चाहिँ नगरिदिउँ है साथीहरू, हाम्रै गाउँको भए पनि जहाँकै भए पनि किनभने हाम्रै जग्गामा आउँदैछ, ठिक्कको भाडा लिनुपर्छ, सधैँ गरी खानु पर्यो। अहिले यो रब्रोको जग्गामा अब मेरो त्यो जुन माथि जग्गा छ त्यहाँ धेरै साथीहरू आउँछ, सबैले बाइक गाडी लिएर आउँछ भन्ने होइन नि, कोही गोटामा आउँछ। अस्ति चाहिँ दुईजना आएको थियो, उहाँहरू चाहिँ गोटामै आयो। तपाईँहरू आइन्दा आउनुभयो भने टिस्टामा आएर चाहिँ गोटामा आउनुहोस्, 50-60 रुपियाँ गोटामा मेरो माथि नै ल्याइ पुऱ्याउँछ, मेरै घरमा ल्याइ पुऱ्याइदिन्छ है।
गोटामै आउने अब। हजुर। त्यसै गर्नु।
अनि त्यसरी चाहिँ लुट्नु हुँदैन, नगरिदिनुहोस्। अब जो तपाईँले हिजो गरिहाल्नुभयो अब त्यसो नगरिदिनुहोस्। र यता आज्ञा के कसो भयो त? इन्जोय,
इन्जोय एकदम राम्रो, एकदम सेटिस्फाई, एकदम अर्ग्यानिक खाएँ, एकदम खुसी, एकदम दामी।
खुसी छ? ल तपाईँको साथीहरूलाई के भनिदिनु चाहनुहुन्छ?
अब साथीहरू यस्तो सधैँको डेलीको रुटिन ज्याम उयो हुन्छ है। अन्त बेला बेला छुट्टी निकालेर यस्तो यो रबरकोमा आइदिनु, आउनु तपाईँहरू सबैजना, किनभने जग्गा एकदमै राम्रो छ, पिसफुल छ, बस्नु एकदमै राम्रो, खानु सानु के एकदमै राम्रो छ। अन्त एकदम शान्ति, सर्भिस पनि राम्रो, एकदम फ्रेन्डली सबैजना हो, त्यस्तो
शान्ति।
टाइम पनि मजाको, टाइम पनि सर्भिस पनि राम्रो।
सबै राम्रो छ। अब अर्ग्यानिक सबै चिज अर्ग्यानिक हेर्ने हो भने चाहिँ रबरकोमा आउनुहोस् तपाईँहरू सबै।
धन्यवाद है। यता हाम्रो म्याडमकोबाट पनि केही थियो कि साथीहरूलाई?
मेरो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब बिचरा अस्ति सबै प्लान गर्नुभएको थियो, आउनु भएन होइन। अब फेरि झट्टैभन्दा झट्टै फेरि रबरकोमा आइदिनुहोस्। यति मजा आयो, तर तपाईँहरू थिएन र अलिकति मलाई चाहिँ, तर पनि मजै आयो। टाढो टाढोको साथीभाइ भेटियो हो, इन्टरटेनमेन्ट राम्रो भयो हाम्रो।
एकदमै धन्यवाद। र तपाईँहरूलाई भन्नुपर्दा यहाँ उहाँहरूको दुईजना यहाँ नानीहरू छ, नानी भाइहरू चाहिँ एकदमै राम्रो गीत गाउने अनि फुटबलर पनि रहेछ। उहाँहरू चाहिँ पढ्दै गरेको भाइहरू छ। र यहाँ भाइहरूको पनि च्यानल रहेछ। भाइको नाम, च्यानलको नाम भनिदिउँ त,
सोनाम शेर्पा 7।
कुन चाहिँ?
सोनाम शेर्पा 7।
ल भनिदिउँ यहाँ साथीहरूलाई के कसो छ।
लाइफमा चाहिँ अब त्यही हो, 2 दिनको जिन्दगी हो, मजा जानुपर्छ, त्यही इन्जोय चाहिँ गरिरहेको हुनुपर्छ होइन। अब कतिजनाको पर्सनल प्रब्लम हुन्छ, त्यही पर्सनल प्रब्लमलाई चाहिँ तपाईँहरूले 24 आवर्स चाहिँ लिएर चाहिँ हिँड्नु हुँदैन। अब कतिको केही फाइनेन्सियल प्रब्लम भइरहेको छ घरमा, र पनि त्यो अब प्रब्लमलाई चाहिँ तपाईँहरूले टाढो राखेर चाहिँ अब इन्जोय गर्नु पऱ्यो साथीभाइहरूसँग। इन्जोय पनि अब सधैँ चाहिँ होइन, अब बेला बेला।
अनि तपाईँको च्यानलको नाम पनि
यो इन्स्टाग्राममा सोनाम शेर्पा अफिसियल र युट्युब च्यानलमा सोनाम भ्लग 7।
भाइ मियङको
र मिग्याल
लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु पर्यो होइन।
हजुर।
के र भन्
यता हाम्रो अर्को भाइको नाम?
र मेरो चाहिँ इन्स्टाग्राममा चाहिँ मिग्याल छ। लाइकहरू गरिदिनु पऱ्यो, फलो गरिदिनु पऱ्यो, हल्का सेयरहरू।
अच्छा, युट्युब चाहिँ छैन?
युट्युब चाहिँ छैन, उसको चाहिँ हो।
ल ल। र यहाँ कस्तो भयो हिजोको एक्सपिरियन्स चाहिँ?
अन्त धन्यवाद। हिजो मजा आयो गीत गाउनु, ज्याम अप मजाले भयो। अन्त मजाकै लाग्यो यता, अब घरै जस्तो फिल भयो, मजै आयो, एकदम राम्रो,
एकदमै धन्यवाद, एकदमै धन्यवाद है।
एकदम।
ल, र यहाँ उहाँ आज्ञाहरू चाहिँ साङ है, उहाँहरू चाहिँ साङबाट हुनुहुन्छ र साङमा चाहिँ धेरै मेरो भ्युवर्सहरू हुनुहुन्छ होइन।
साङ।
र उहाँहरूको पनि एउटा कन्सेप्ट रहेछ यस्तै खालको इको टुरिज्म गर्ने है। मैले उहाँहरूलाई कतिवटा आइडिया पनि दिएको छु र उहाँको छोराछोरीले पनि यो कुरोहरूलाई सिकोस् भनेर उहाँले देखाउनु ल्याउनु भएको रहेछ भाइहरूलाई। र मैले भाइहरूलाई पनि कतिवटा विषयहरू भनेको छु होइन। हामीले अब पैसा कमाउने हो, आमा बाउको पैसाबाट चाहिँ पैसा होइन, आफ्नो कन्सेप्ट राखेर आफ्नो मेहनतले आफ्नो लगन लगाएर चाहिँ पैसा कमाउनु पर्छ।
होइन, आफै कमाउ
अब हुनु त यो दुईजना सानो भाइहरूकोमा पैसा छैन अहिले, तर उनीहरूले आफ्नोमा भएको चिजलाई युज गर्यो भने पैसा आइहाल्छ।
आइहाल्छ,
मेरै जस्तो मेरोमा जे छ त्यो कुरोलाई युज गर्यो भने पैसा आइहाल्छ है।
एकदम डेफिनेट पैसा आइहाल्छ।
तपाईँहरूलाई पनि त्यही गर्नुहोस् है, आफ्नो बारीमा आफ्नो जग्गामा जे छ त्यो कुरोलाई युज गरेर टुरिज्म गर्नुहोस्, पैसा आइहाल्छ होइन। राम्रोसँगले गर्नुहोस् है, सबैले गरी खानुपर्छ।
त्यही हो,
अब यहाँ भाइहरूलाई अघि मैले भने आमा बाउले हुर्कायो पढायो, अबको उताको जिन्दगी त आफूले नै कुछ गर्नु पर्यो नि त।
ठिकै हो।
आमा बाउ पनि खुसी होस् न, मेरो छोराछोरीले गरे है भन्ने होस्, एउटा प्राउड फिल होस् होइन।
यो चाहिँ मेरो सम्पूर्ण नेपाली जाति भाइ बहिनीले गरी खाएको चाहिँ म पनि हेर्नु पाऊँ, खुसी बस्नु पाऊँ है। नराम्रो चिजबिजमा नजाऊ, नराम्रो चिजहरू नखाऊ। जिन्दगी अब बल्ल बल्ल पाएको जिन्दगी हो होइन।
बल्ल बल्ल पाएको जिन्दगी हो। ठिकै हो।
मान्छेले राम्रो भन्दैन, ए त्यो मान्छे त गोटी मास्टर भएछ भन्छ हो, ड्रग एडिक्ट भएछ भन्छ। बरु होटेल खोल, टुरिज्म यसरी इको टुरिज्म गर, आहा कति राम्रो इको रहेछ हौ, टुरिज्म रहेछ हौ भन्ने हुन्छ नि त। त्यसमा तपाईँको इज्जत पनि छ साथीहरू। आफ्नो बिजनेसहरू आफ्नै फेसबुक युट्युबमा राख, प्रमोट पनि हुन्छ, मान्छेले इन्जोय पनि गर्छ है। अनि फेसबुक युट्युबबाट तपाईँहरूलाई चिनिन्छ, दुई पैसा आउँछ पनि। मेरोबाट त्यही आशीर्वाद थियो र तपाईँहरूसँग बजारसम्म म ब्याङ्क झर्दा उहाँहरूलाई लिएर जाँदैछु र यसरी बाटोमा बातचित गर्दै जाँदा मजा पनि आयो।
हामीलाई पनि एकदम खुसी लाग्यो तपाईँलाई भेट गर्दा, भेटघाट भयो, तपाईँसँग गफ भयो हो, एकदमै
हजुर। अनि टिस्टाबाट चाहिँ साथीहरू भाडा चाहिँ मैले भनिहालेको छु।
रमाइलो पनि भयो।
अब फर्दर आउँदा चाहिँ मलाई फोन गर्नुहोस् होला है। तपाईँहरूले आफै गाडी रिजर्भ गऱ्यो भने चाहिँ तपाईँलाई महँगो पार्निहाल्ने रहेछ। मलाई बातचित गराउनु भयो भने मिलिहाल्छ त्यो। उहाँलाई चाहिँ पहिल्यै तर्साइहालेछ नि हौ। मलाई फेरि फोन गर्नु भएन उहाँले, फोन गर्दा मेरो फोन स्विच अफ भइदिएछ नि त। हिजै फेरि ब्याट्री सकेर स्विच अफ भएको अब हो।
स्विच अफ भएको थियो तपाईँको।
हाम्रोमा फेरि बत्ती झुकेर मात्रै आउँछ नि त। ल होस्, धन्यवाद तपाईँहरूलाई।
हस् हस्।
हुन्छ।